जाने हो नि, फोटो खिच्नु परेन।
यति साह्रो ब्युटिफुल हो। अनि हाम्रो गङ्स, अनि ताक्लु, अनि हाम्रो भ्याङ्ग्री। खै के भएर गर्मी लाग्यो?
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला।
र अब यहाँबाट चाहिँ हामी अब निस्किँदैछौँ है। यहाँबाट चाहिँ हामी टक्क लाएर चाहिँ यो माथि यो सौरे बजारमै जान्छौँ। अनि त्यहाँनिर यसो अब खाजाहरू पनि खानु पर्यो है।
दिन्छु अनि।
स्वर्गमा जाँदा अनि यति उकालो त छैन अरे क्या बाटो।
Hello hello, good morning and नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई। अनि मेरो युट्युब च्यानलमा पनि तपाईँहरूलाई एकदमै स्वागत छ होइन। अनि आज टक्क यो धनकुटाको यो चौबिसेमा रहेको यो है पर्यटकीय स्थल यो धपड ताल भन्ने ठाउँमा चाहिँ अब जानलाई चाहिँ यो मेन हामी प्रवेशद्वारको यो गेटमा चाहिँ टक्क अहिले छौँ होइन। अनि मेरो टोलीहरू चाहिँ उता छन् है, ऊ पुरा बिन्दासमा होइन। अनि कस्तो लाग्छ। अनि मेरो भ्लग भनेको चाहिँ होइन आज यहीँबाट चाहिँ स्टार्ट हुन्छ होइन। अनि यहाँबाट तल अब के कस्तो हुन्छ म सबै कुरो देखाउने छु है। अनि हाम्रो अब गन्तव्य भनेको चाहिँ यहाँबाट टक्क लाएर चाहिँ हामी तल जान्छौँ। त्यहाँ तालहरू मन्दिर के के छ होइन त्यो सबै देखाउने नै छौँ र हामी हेर्ने पनि छौँ भन्दै अब हामी सिधै लाग्यौँ।
लाग्यौँ।
लाग्यौँ होइन?
लाग्यौँ, लाग्यौँ। हो, लाग्यौँ, लाग्यौँ।
के हो अनि भोकले मर्न आँट्या जस्तो अनि।
मरिसक्यो।
थुक्पा खानु पाए त हुन्थ्यो भन्दै, थुक्पा खानु पाए त हुन्थ्यो भन्दैछु म।
अनि यस्तो यो रोडमा कहाँ पाउनु यहाँ?
उयो गर्छ नि, के गर्नु, बाख्रा मात्रै राखेछ।
सो अब चाहिँ हामी टक्क लाएर चाहिँ होइन, टक्क लाएर चाहिँ हामी लाग्यौँ होइन।
टक्क लागेर होइन,
अब के कस्तो हुन्छ है, कृपया भिडियो हेर्दै गर्नु होला, हामी सबै कुरो देखाउने नै छौँ है। जस लास्टै खुसीमा चाहिँ हिँडिराखेका छन् होइन। सो फाइनली अहिले चाहिँ हामी यो भित्र छिरिसकेका छौँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो खतरा बनाएको रहेछ यहाँनिर है। सबैजना यस्तो खुसीले हिँडिराखेका छन् भने नि हो। अनि के छ हाम्रो सर, बिन्दास हो? अनि कतिको खुसी हो आज? हो। अनि यहाँनिर चाहिँ अहिले है यस्तो छ होइन। अनि यहाँ थोरै अचम्म खालको मैले थोरै यो ढुङ्गा पनि देखेँ नि त। अनि यो के हो यस्तो अचम्म यार, आमामामा, माथि राखेको यस्तै ढुङ्गा टक्क यार। यहाँ चाहिँ यस्तो बबाल बबाल बन्दै रहेछ होइन। अनि साथीहरू चाहिँ पर पुगिसक्यो है। आमामा, यही हो ताल। अनि यो मात्रै छ त है।
तल छ नि। कहाँ जानुपर्ने अब?
अब हामी यता सब घुमिसक्ने हो अनि मात्रै जाने हो होइन। ल, त्यसो हो। ल हामी चाहिँ यस्तो ठाउँमा छौँ भने नि, आमामा, यहाँ त नि के हो? के हो पानी के अनि यो पोखेर गएको छ होला नि होइन? गङ्गा छ नि।
इना, इना।
आमामा, यस्तो खुसी हेऱ्यो नि त नि, सबै हाँसी गरेर मात्रै हिँडेको छ। र यहाँ तल चाहिँ है ताल देखिहाल्नुभयो। अनि अब चाहिँ हामी यहाँ परतिर है यसो थोरै केही होइन के के छ त्यो हेर्नु भनेर चाहिँ अब जाँदैछ। लगभग पर एउटा टावर पनि छ जस्तो छ होइन। अनि टक्क लाएर चाहिँ अब त्यो पनि हेर्छ। अनि कहाँ एउटा मन्दिर पनि जस्तो लाग्यो है, त्यो पनि हेर्ने नै छौँ। ओहो, वाउ, यस्तो खतरा यार। आच्छी। खतरा दामी छ है। यहाँ तल सिँढी, यहाँदेखि तल तल यो घुम्ने जाने रहेछ है।
यहाँबाट चाहिँ हामी यतातिर लाग्छौँ। हामी यता जाउँ होइन अब? ल साथीहरू, हामी चाहिँ अब टक्क लाएर चाहिँ यता गयौँ है। लगभग अब म पनि त्यतै लागेँ होइन। सबैजना उता है जाँदैछन् है। जस यो ठाउँमा चाहिँ पहिलोचोटि है, पहिलोचोटि त के भन्नु, यो बनाएपछि चाहिँ पहिलोचोटि हो। त्योभन्दा पहिला चाहिँ यस्तो बनाएको थिएन। त्यतिखेर चाहिँ यो बाटो यसो हिँडिएको थियो, ढुलिएको थियो है। अनि जब यो यस्तो धेरै यो सुविधाहरू बनाइसकेपछि चाहिँ अहिले चाहिँ म है फर्स्ट टाइम हो यस ठाउँमा। अनि यहाँबाट चाहिँ पुरा सानो टावर बनाएको रहेछ है, बस्ने खाने ठाउँ ऊ पर। र यस होइन भ्यू टावरमा पनि आइपुगिसक्यौँ हामी है। यहाँनिर टक्क अब माथि पनि चढेर पनि हेरिदिउँ न के कस्तो हुन्छ है। अनि मन्दिर चाहिँ ऊ पर यहाँबाट देख्न सक्नुहुन्छ है। अब त्यहाँ पनि हामी जान्छौँ। अनि माथि नचढ्नु अब आइसकेपछि। लु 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 लु, चढिहालौँ ल।
टिकटक बनाउने बाँकी छैन।
ल, अरू चाहिँ जान्छ है जाँदैन, म चाहिँ लागेँ अब। है ताक्लो है। अब लाग्यो नि त। आमामा। हो मङ्गल सिंह, ओइ मङ्गले, यहाँ त केटी ल्याएर आउनु पर्ने रहेछ त नि। आमामा, अब यहाँ माथि है घुम्दै घुम्दै यहाँ तल पो राम्रो ताल रहेछ। अनि साउरे बजार चाहिँ ऊ माथि देखिँदैछ होइन। जस यहाँबाट पनि जस राम्रो रहेछ क्या, यसो वरपर हेर्नुको लागि चाहिँ। आमामामा, हामी कुन डाँडादेखि हिँड्दै हिँड्दै आइयो है। धेरै ठिक छ। चाहिँ हाम्रो क्यामेराम्यान अनि यता हुनुहुन्छ टिकटक स्टारहरू, टिकटक बनाउँदैछन् है।
अब हिँड्नु।
अनि के त चाहिँ क्यामेराम्यान हो, क्यामेराम्यान भन्दा त मुखै छुइस् त अनि।
भएन पनि बे।
भयो कि भएन?
भएन।
ए, ल यहाँबाट चाहिँ है अब अरूको पालो। सो अहिले चाहिँ यहाँ हेर्नु न, हाम्रो चेलीहरूले होइन, यी हेरौँ त, सबैले यस्तो है ड्रेस चेन्ज गरेर यति राम्री राम्री भएर छन् होइन। अब चाहिँ हामी यो पर यो मन्दिरतर्फ पनि जाँदैछौँ होइन। हामी कहाँ जाँदैछौँ?
मन्दिरतर्फ।
हो। ल।
जाने हो नि, फोटो खिच्नु परेन? फोटो खिच्ने हो नि त नि।
सो अब यहाँबाट चाहिँ हामी उतै है मन्दिर जान्छौँ। अनि यसो अब फोटोहरू पनि त्यहाँ खिच्छौँ होला। अनि के कस्तो छ त्यो पनि म देखाउने नै छु होइन। आमामा, सिँढी छ त हौ यहाँ पो, टक्क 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 लाएर यस्तोरी। यति साह्रो ब्युटिफुल हो। अनि हाम्रो गङ्स, अनि ताक्लु, अनि हाम्रो भ्याङ्ग्री। फाइनली यहाँ चाहिँ हामी यो टक्कै होइन यो मन्दिरमा चाहिँ आइपुगिसकेका छौँ होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर छ माउ यो गार्डहरू यार, बाघहरू छ त टोक्दैन। अनि यहाँ पनि रहेछ है, यो चाहिँ प्रवेशद्वारभित्र, त्यो अहिले म देखाउँछु होइन।
अनि यहाँ चाहिँ निकै है आम्मामा। अनि यता पनि रहेछ नि त हाम्रो बाघहरू त। यो चाहिँ ढुङ्गाबाट चाहिँ होइन आविष्कार गरेको चाहिँ यो मूर्ति, यो सेप्टीको चाहिँ बनाएकै हो। अनि यहाँ पनि एउटा दाइलो रहेछ। अनि यता पनि त्यही हो। अनि यहाँ चाहिँ ऊ तल यो ताल देखिन्छ है, त्यो ताल म अहिले देखाउँछु गइयो भने। अनि यहाँ पनि भएको। अनि ऊ यता छन् अरू टोलीहरू, क्यामराम्यान हो विशेष। अब यहाँबाट चाहिँ होइन, यहाँदेखि चाहिँ उता है, यहाँभित्र चाहिँ के कस्तो छ म त्यो देखाउँछु है तपाईँहरूलाई है, कस्तो हुन्छ यहाँ छिरेरै। यहाँनिर चाहिँ यो बिचमा तर यहाँ भर्खर मर्मत मात्रै हुँदै रहेछ है। यो चाहिँ हाम्रो मूर्ति माथि टपमा यस्तो सेतो छ है, र यो चाहिँ खत्रै हो क्या। र अब यहाँबाट चाहिँ म टक्कै निस्किन्छु है, देखाइहालेँ तपाईँहरूलाई। अनि यहाँनिर चाहिँ फोटोसुट गर्ने, टिकटक बनाउने काम पनि भइराखेको छ है। हामी अब निस्क्यौँ होइन, अब यहाँनिर सबै हेऱ्यौँ, देखाइसक्यौँ तपाईँहरूलाई। अनि उता यहाँ हाम्रो बुढोहरू चाहिँ उता गइसक्यो है, जाँदै पनि छन्। अनि अब म पनि टक्क लाएर जाँदैछु। अब यहाँबाट चाहिँ हामी उता यो पारी त्यहाँबाट चाहिँ म के तपाईँहरूलाई थोरै यो ताल पनि देखाउनेवाला छु है। अब त्यहाँ के कस्तो हुन्छ अब गएर हेरौँ है। सो गाइज, यहाँबाट चाहिँ हामी तलतिर चाहिँ गयौँ न, यहाँ चाहिँ केही छैन होइन। अनि हामी अब यहाँबाट यस्तो है यो पारी हुँदै उता है अब तालतिर जान्छौँ होला। सो साथीहरू, अघि चाहिँ हामी यता यो ठाउँबाट आएको थियौँ होइन। अब यहाँबाट चाहिँ हामी यो साइड भएर चाहिँ होइन, यहाँ तल यो ताल पनि देख्दै हुनुहुन्छ, यो साइड भएर चाहिँ हामी है जान्छौँ है। त्यहाँदेखि उताबाट के कस्तो हुन्छ हामी देखाउने नै छु है।
हेलो गाइस, निकै सुन्दर सुन्दर दृश्यहरू हेर्न चाहनुहुन्छ भने आउनुहोस् अनि अवलोकन गरेर जानुहोस्।
अनि यता भिमाबाट त अब यहाँबाट चाहिँ यो टक्क लाएर सिँढी सिँढी हुँदै हामी पर जान्छौँ है। त्यहाँदेखि यो ताल त यहाँ खासै यो ठिक छैन, अलि तलतिर चाहिँ राम्रो रहेछ। यो चाहिँ अब किनभने यताबाट गएको यो माटोहरू सबै चाहिँ यहाँ भरिएको रहेछ होइन। अब तलतिर चाहिँ के कस्तो हुन्छ त्यो देखाउनेवाला छु। सो अहिले चाहिँ हामी टक्क लाएर चाहिँ होइन यो यता भनौँ न पारी आइसकेका छौँ। अनि अघि चाहिँ हामी यो पर यो भ्यू टावर देखिन्छ, अनि यहाँ यता यो मन्दिरमा थियौँ होइन। अनि यहाँबाट चाहिँ यस्तो हुँदै हामी यहाँ अहिले है। अनि यहाँबाट चाहिँ थोरै होइन ताल मैले देखाउन गइरहेको छु है, कस्तो हुन्छ है। जुन मैले चाहिँ तपाईँहरूलाई ताल भनेको थिएँ होइन, ताल चाहिँ यही हो होइन। यो चाहिँ अब भर्खर बन्दैछ होइन। अब यहाँनिर चाहिँ धेरै कुराहरू चाहिँ अब बन्न बाँकी छ है। यो भर्खर यो सुरुवाती चरणमा रहेछ होइन। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ होइन यो ताल।
So beautiful. कस्तो दामी हौ। कस्तो हरियो भएको नि।
अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ है विशेष गरेर चाहिँ धपड ताल भनेर चाहिँ होइन चिन्न सकिँदो रहेछ होइन यो ताललाई। अब यहाँनिर है अब यो पछाडि यहाँ यसो अझै राम्रोको लागि चाहिँ यहाँ बोटहरू पनि केही सञ्चालन गर्दा चाहिँ अझै राम्रो हुन्थ्यो, तर त्यो छैन रहेछ है। कस्तो दामी चाहिँ दामी छ यार यहाँनिर। र यहाँबाट पनि अब हामी निस्किन्छौँ है, र पनि तलतिर होइन फोटो खिच्ने क्रम चाहिँ होइन एकदम जारी नै छ अझै पनि। र अब यहाँबाट चाहिँ हामी अब निस्किँदैछौँ है। यहाँबाट चाहिँ हामी टक्क लाएर चाहिँ यो माथि यो सौरे बजारमै जान्छौँ। अनि त्यहाँनिर यसो अब खाजाहरू पनि खानु पर्यो है। अनि बाटो भनेपछि ऊ परदेखि माथि हुँदै यो माथि बजार। अनि अब चाहिँ हामी त्यता नै भेट्छौँ होला लगभग है। सो साथीहरू, हामी चाहिँ टक्क होइन यो सबै कुरा चाहिँ हामीले देखाइसक्यौँ र घुमी पनि सक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी टक्कै निस्किँदैछौँ है यो उकालोमा। अब यहाँबाट चाहिँ हामी डाइरेक्टै माथि यो साउरे बजारभित्र चाहिँ अब हामी निस्किन्छौँ है। अनि त्यहाँनिर चाहिँ अब हामी खाजा खान्छौँ है। लास्टै भोक पनि लागिरहेछ नि त, त्यही भएर।
भीमा त्यो केटा कहाँ छ भन्ने खोज्दै कुद्छ।
अनि हाम्रो मित्रजनहरूलाई कतिको भोक लागेको छ आज?
हामीलाई त भोक लागेको छैन, हामीलाई भोकै लाग्दैन।
हो।
हो नि, बाटोमा हिँड्दा कहिले भोक लाग्दैन।
लाग्छ कि लाग्दैन भोक? भोक लागेको छ यता?
कसरी लाग्छ?
भोक लागेर
मैले लाग्छ भने चाहिँ लाग्दैन भन्नु पर्दैन।
भोक लाग्छ कि लाग्दैन हौ?
लास्टै भोक लागिरहेछ।
अनुहार त चिउडी भएको त नि।
यहाँ मान्छेलाई भोक लागेको बेलामा, मान्छेलाई भोक लागेको बेलामा दिन्छु। अनि
स्वर्ग जाँदा पनि यति साह्रो त हुँदैन होला है।
हामी उयो के पो आर्मी त भिरेको होइन।
सञ्जय, सञ्जय, वैज्ञानिकहरूले पत्ता लगाएको यो के अरे स्वर्गमा जाँदा पनि यति उकालो त छैन अरे क्या बाटो।
कुन वैज्ञानिकले त्यो अस्ति गएर आएको अरे है?
खै त अब त्यो त अरे
बल्ल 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 चाहिँ होइन यो सिँढी चाहिँ होइन हामीले काट्यौँ है। यहाँ यो गेट।
स्वागतम लेखेको छैन।
ल अब यता लेख्या छैन, अब मैले नि ल स्वागतम है।
स्वागतम हजुर, तपाईँहरूले स्वागतम लेखेर होइन रहेछ।
अनि अझै तलतिर चाहिँ हिँड्नै नसक्ने मान्छेहरू। स्वागतम। सो बल्ल बल्ल हामीले चाहिँ होइन यो सिँढीलाई चाहिँ होइन पार गऱ्यौँ र हामीले अघि त्यो घुमेको ठाउँहरू चाहिँ छोडिसक्यौँ। अब यहाँबाट चाहिँ यता बजार हो, हामी अब बजारतर्फ लाग्छौँ। सबै टिकटक बनाउने, फोटो खिच्ने। अहिले चाहिँ हामी यो सौरे बजारभित्र प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ आज है अलिक सुनसान पनि भइरहेको छ। अरू बेला चाहिँ यस्तो हुनु त यहाँ शनिबार मात्रै हो बजार लाग्ने है।
शनिबार हाट बजार
अनि आज चाहिँ अलिक खुल्लै हो। यहाँ चाहिँ तलतिर आउँदैछन्, हामी चाहिँ यहाँ यसो है यसो खाजा गरेर यहाँ खोज्दै हिँडेको। अब यहाँ खोइ कहाँ कहाँ पाउँछ अब है, हामी त्यता त्यतै छिर्छौँ।
आज नपाउला जस्तो छ है।
खै के भएर गर्मी लाग्यो?
जाडोले
जाडोले गर्मी।
त्यो छैन, अघि जाडो थियो भन्नु खोजेको क्या,
चटपटेले भन्नु खोजेको।
चटपटेले
यहाँ चाहिँ अहिले होइन खाजा खाने क्रम। मिठो छ। त्यता चाहिँ के भयो, गर्मी भयो कि जाडो भयो?
पिरोले यहाँनिर गर्मी भयो।
यता त जाडोले गर्मी भयो अरे। हामी खाजा खाएर पनि टक्क निस्किसक्यौँ है। अब यहाँनिर है, अब यहाँबाट चाहिँ हामी अब घरतिर लाग्छौँ है। टन्नै खाइयो, चटपटे चिसोहरू त्यस्तै धेरै परिकार खाइयो नि त यसो। र अहिले चाहिँ हामी यो टक्कै मेन बाटो भएर, यो बाटो भनेको चाहिँ है यहाँबाट सिधै यो 6 नम्बर बुधबारे हुँदै यो उता राके रवि उता हुँदै जाने हो। अनि यो चाहिँ यता यो ठ्याक्कै यो के भन्छ यो भेरेटार धरान भेरेटार हुँदै राजारानी हुँदै आउने बाटो यही हो, मेन बाटो भनौँ न। अब हामी यहाँबाट चाहिँ ठिक्कै यो रोटै रोड, अघि चाहिँ हामी उताबाट झरेको थियौँ अनि अहिले चाहिँ हामी यो रोटै रोड भएर चाहिँ जान्छौँ होइन। अब तलबाट त के घुमिराख्नु भनेर है। अनि यस आज चाहिँ लास्टै होइन रमाइलो पनि गरियो है यसरी होइन, लङ यात्रा हिँडेरै पनि आइयो है। अनि कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यस ठाउँमा है।
घामले घामले पछ्याउँदैछ क्या।
सो गाइस, अनि होइन, अनि आजको हाम्रो कस्तो लाग्छ होइन, त्यस्तै कमेन्ट गरिदिनु होला होइन। अनि अब मोबाइलको चार्ज पनि है सक्नै आँट्यो, त्यही भएर चाहिँ मैले भिडियो चाहिँ अब यहीँ अन्त्य गर्न चाहन्छु होइन। अनि यहाँबाट अब थोरै केही जान्छ।
लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल है, अब आजलाई यति नै। अब हामी फेरि अर्को नेक्स्ट एपिसोडमा नै भेट्नेछौँ। हस् त, बाई बाई।